आज दर खाने दिन, हामी सबैले आफ्नो काम भ्याएर दर खान तीज मनाउनलाई लाग्यौँ मेरो प्यारो जन्मभूमि चौराठातर्फ। हाम्रो चाहिँ 6 जनाको टिम थियो हैन। 6 जनाको टिममा चाहिँ चौराठा कसैको घर थियो, कसैको माइती थियो, कसैको माउली थियो भने कसैको चाहिँ जन्मभूमि थियो। म चाहिँ अहिले है यो नयाँ गाउँको बाटोमा चाहिँ चौराठा जाने खुसीमा एकदम के हैन एकदम एक्साइटेड भएर खुसीले गद गद भएर हैन एकदम फटाफट फटाफट हिँडिराखेको छु।
के को तीजको दिन लाउने कपडा?
अहिले चाहिँ हामी बिजौरा भन्ने गाउँको ओह्रालोमा हिँड्दैछौँ है। मलाई चाहिँ यो ओह्रालोमा हिँडिरहँदाखेरि के सानोमा ठुलो मान्छेको पछाडि स्या स्या गर्दै हिँडेको याद आइरहेछ कि। बाटो चाहिँ अप्ठ्यारो भए पनि मन चाहिँ मेरो एकदमै चङ्गा भएको छ कि खुसीले, चौराठा जाने खुसीले है।
के हो त्यो? उर्जिया भने कि यो बल्लेनी हो?
बल्लेटी।
बल्लेटी।
बल्लेटी भनेको यही हो, तपाईँहरूले खानु भएको छ कि नै? एकदमै।
लर लर परेछ।
ल दिदी।
दिदी, यो पिपल। पहिले हिँड्ने बाटो यही हो र?
ल दिदी।
हिँड्दाखेरि पनि यही हो?
बस्दै बस्दै जाने हो है म त। उकालोमा गएर हिँड्ने, ओह्रालो हिँड्न सक्दैन।
म त हिँड्ने भनेकै ओह्रालोमा मात्र। अहिले उकालो भयो भने सास फुल्लेर अहिले।
अब चाहिँ हामी झर्दैछौँ अयर गाडीको ओह्रालोतर्फ होइन। मैले खासमा यो अयर गाडी रहेछ क्या, मैले चाहिँ सबैलाई बयर गाडी बयर गाडी भनेर सोधेर हैरान पारिदिरहेको रहेछु क्या होइन। अब हामी पुग्यौँ बिजौराको पुल नजिकै होइन। यो चाहिँ नारायण नगरपालिकाले निर्माण गरेको पुल हो। यो चाहिँ नारायण नगरपालिका र चौराठाको चाहिँ सिमानामा पर्दछ होइन। यहाँ नजिकै तपाईँले एउटा सिँचाइ कुलो पनि देख्नुभयो होला होइन। यो सिँचाइ कुलोसँग चाहिँ मेरो कहिल्यै नबिर्सिने एउटा मेमोरी छ कि। म यस्तै 4-5 वर्षको थियो होला होइन। अनि म बिरामी भएको थिएँ कि, अनि बुवाले हस्पिटलबाट ल्याउँदाखेरि यही कुलोको छेउमा बिसाउनु भएको थियो। अनि मलाई टेस्टी बिस्कुट खान दिनुभएको थियो कि। अनि मैले बिस्कुट खाँदै आफ्नो शरीरतिर हेरेँ होइन। मलाई सलाम पानी चढाएको भएर मेरो बडी चाहिँ एकदमै सोइलिङ भएको थियो कि, एकदमै सुन्नाएको थियो। अनि मैले बुवालाई, बुवा म कस्तो मोटाएको रहेछु है भनेको थिएँ कि। अनि बुवा एकदम भावुक हुनुभएको थियो। अनि बुवाले घरमा गएर मम्मीलाई हजुरमालाई चाहिँ सुनाउनु भएको थियो कि छोरीले यस्तो भन्यो, म यस्तो रुन मन लाग्यो भन्नुभएको थियो। त्यो म कहिल्यै पनि बिर्सिँदैन कि। हामी चाहिँ रमाइलो गर्दै गफगाफ गर्दै खोलाको सुसेलीमा झुल्दै झुल्दै अनि मूलको चिसो पानी पिउँदै लोरे खोलाको किनारै किनार लोरे खोलाको पुलतर्फ लाग्यौँ। मैले चाहिँ यहाँ हजुरहरूलाई मूलको चिसो पानी पिएको भिडियो चाहिँ राख्न छुटाएछु है।
चोट लाग्छ भने।
बुढी धान हो क्या दिदी दाइ, कस्तो बास्ना आयो।
पुल तरिसकेपछि हामीलाई एकदमै भोक लागेको थियो होइन। अब चाहिँ हामी खाजाको व्यवस्था गर्छौँ। अनि खाजाको व्यवस्था गरिसकेपछि, खाजा खाएपछि हामी चाहिँ फेरि मूलको चिसो पानी बोकेर लाग्छौँ सालटौरीको उकालोतर्फ। सबैभन्दा ठुलो उकालो है यो चाहिँ। सालटौरीको उकालो पनि सकियो होइन। उकालो सकेपछि हामी सबैजना एकदमै धेरै थकित भएर सालटौरीको चौतारीमा बिसाउँदैछौँ।
ल टोली यता हेरौँ। कटरी त्यसको अनुहार खोइ दिदी, हजुरको अनुहार रातो पुरा फायर बल भइरहेछ।
My God.
कहाँ छिरा।
उठ्ने बित्तिकै ठाडाबाट देखिने यो सुनौलो बिहानी।
इन्द्रेणी के भएर हुन्छ जस्तो लाग्छ कि के थियो कि?
स्याल मऱ्यो भने भन्थ्यो कि क्या हो?
यो सुन्दर बिहानीलाई झनै सुन्दर बनाएको छ धरतीलाई एकदम मजाले अङ्गालोमा कसेर बसेको इन्द्रधनुले। अहिले यो बर्सातको समय हो। 16 श्राद्धभन्दा अगाडि घर सपार्ने काम हुँदैन। काकीले बर्सातको समयमा पनि के घरको भिडियो बनाइरहेको भन्दै हुनुहुन्थ्यो। श्राद्धपछि, 16 श्राद्ध सकिएपछि दसैँ तिहार अघि यहाँका घर आँगनहरू चुना र गेरुले दुलै जसरी नै सिँगारिने गर्छन्। मकै भएको बारी चाहिँ हाम्रो पाखो बारी हो। पानी सिमसिम परिरहेको छ। बहिनी र म जाँदैछौँ देउती बजैको मन्दिरतिर। यो बाटोमा पर्ने सुन्दर पत्थरको छाना भएका घरहरू मेरो आफ्नै आफन्तहरूका घरहरू हुन्। अत्यन्तै सुन्दर रहेका छन्।
Windows fogged with breath unseen. Silent tales she sings between.
It paints a scene.
यो घर चाहिँ यो बाटो कहाँ जाने हो? लामपट्टा जाने बाटो। ए यहाँभन्दा तल थियो भने दतियारको घर यहाँ तलतिर।
ऊ यहाँ तल
ए हामी यहाँ आइपुगिसक्यौँ। त्यो पुरा कस्तो गहिरो थियो, जङ्गल थियो अनि खोल्सो थियो कि कस्तो डर लाग्दो।
त्यो जङ्गल थियो पुरै।
कति टाढा लाग्थ्यो है मलाई यो, पहिल्यै कस्तो टाढा लाग्थ्यो कि मलाई यो।
पानी छ है।
यहाँनिर तिम्रो कति टाढा लाग्थ्यो सानोमा साथी।
यो गाविस हो, गाविस।
ओडा कार्यालय यो नयाँ बनेको के
नाइ नाइ नाइ, यो हो के खाने के को बस्छन् वडा कार्यालय त पर हो, के संस्थाको हो के यो।
अझै ऊ छ यसको
पहिला कति ठुलो थियो, अहिले छैन।
नौँ धारेको नि हामी यहाँ पुरा।
यहीँ हो,
के कति ठुलो थियो यो धारो,
माथि पनि छ त ठुलो
ठुलो छ, यो पनि ठुलो नै थियो।
हो।
हामी सानो
हेर्नु यहाँदेखि कति राम्रो देखेको। यो उसको घर हो, गङ्गु दाईको। उता यो गङ्गु दाईको घर,
यो घर कसको? यो रिमाल निवास लेखेको रहेछ। त्यो घर कसको कि कति ठुलो घर आएको पक्की घर।
त्यो ऊ दिलकुमारी फुपूको। आन्टी नमस्कार। नमस्कार हजुरबा, हामी हो यहाँनिर उतापट्टि।
हो न, अब चिनेन म, नमस्कार गरेँ। हाम्रो लसनाको घर कुन हो त क्या?
शान्ति दिदीको घर हो। को लक्ष्मी दाई?
ए कालो यो ठुलै बना जस्तो लाग्थ्यो त।
मोटे दाई ऊ त्यो
ए यो शान्ति दिदीको घर।
यो चाहिँ हाम्रो देउती बजेको मन्दिर हो, हाम्रो कुल मन्दिर भन्दा हुन्छ यसलाई। अरूहरूको चाहिँ देउता पुज्ने भएको हुँदा कुल देउताको मन्दिर भन्नुहुन्छ। हामीले चाहिँ देउती बजे पुज्ने भएको हुँदा देउती बजेको मन्दिर निर्माण गरेका छौँ है।
सिंह
हेलो,
हामी कहाँ छौँ?
पानी परेर हामी यहाँ मन्दिर हेर्न आएको थियौँ, अब घर जाँदैछौँ।
यो कसको मन्दिर हो? इधर देखो।
यो हाम्रो मन्दिर,
यो चाहिँ हाम्रो बारी, यो चाहिँ म जन्मेको ठाउँ, म यहीँ हो नानी जन्मेको,
यो हाम्रो मन्दिर, यो हाम्रो बारी।
यो देखिएको पत्थरी घर पनि हाम्रै कान्छो हजुरबाको हो है। काका काकी उतै नेपालगञ्जतिर बस्ने भएको भएर यो घर यत्तिकै छोडिरहेको छ।
भवानी अङ्कलहरूको। अनि त्यसपछि यहाँनिर यो घरनिर चाहिँ हाम्रो घर हो। यो बारी हो, यो एउटा खेत हाम्रो हो, यो बारी हाम्रो हो।
पछि अनि सब उतै गयो।
यो माथितिर ढुङ्गा थियो यहाँनिर, यहाँनिरबाट यसरी जाने थियो कि, यहाँनिरबाट यसरी घोड भन्ने थियो, त्यहाँनिर जान्थ्यो। तिमीहरूले थाहा पाउनु, तिमीहरू सानो थियो धेरै, तिमीहरू पर गइसकेपछि धेरै पछि जन्मियो अझ तिमीहरू क्षितिजहरू जन्मियो नि।
हामी त परै जन्म पर घर।
यहाँनिर थियो कि घर, यहाँनिर यति ठुलो घर थियो। अब त्यो घर, त्यत्रो घरहरू खासै थिएनन् त्यति बेला।
हो, यही हो स्वर्ग, जहाँ हामी चार दाजुबहिनी जन्मिएका थियौँ, जहाँ मैले पहिलो पाइला टेकेकी थिएँ, जहाँ मेरो तोते बोली फुटेको थियो, जहाँ हाम्रो सुन्दर परिवार थियो, जहाँ हामी हजुरबुवा हजुरमुवा आमा बुवाका आँखाका नानी थियौँ। न त अहिले त्यो सुन्दर दरबार छ, न त त्यो सुन्दर परिवार नै।
गीत त के हो के हो, अलि पछि आउँछ गीत, यत्रो थकाइ मानेर बसेको थिएँ म।
किन हो यस्तो?
आइफोन भने आइफोन हो होइन।
गाला राता भएको झन् रातो भएर छ तिम्रो।